Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
केन्द्रीय सचिवालयमा उपाध्यक्ष वामदेव गौतमको साथ पाएपछि बहुमतमा पुगेका प्रधानमन्त्री केपी शर्मा ओलीका लागि वैशाख 25मा बस्ने स्थायी कमिटी बैठक पेचिलो बन्नेछ। स्थायी कमिटिमा करिब 2/3 सदस्यहरू ओलीको विपक्षमा हुनेछन्। यदि ओली र प्रचण्डबीच मङ्सिर 4 को सहमति अनुसार अघि बढ्ने मोडालिटीमा सहमति भएको हो भने पूर्व माओवादी पक्ष उनी विरुद्ध आक्रामक हुने छैनन्। त्यो अवस्थामा माधव नेपाल पक्ष मात्र उनको विपक्षमा उभिँदा विरोधीको संख्या कम हुने आशा ओली पक्षको छ। यद्यपि प्रचण्डले माधव नेपाल र झलनाथ खनाललाई आफ्नो साथमै राख्न खोजिरहेका छन्। पूर्व माओवादीका स्थायी कमिटी सदस्यहरूमध्ये हाल ओली सरकारमा मन्त्री रहेकाहरूले प्रधानमन्त्रीको राजीनामा माग्ने वा चर्को विरोध गर्ने सम्भावना भने छैन। माधव नेपाल निकट नेताहरू भने प्रधानमन्त्रीको राजीनामा माग्ने तयारीमै देखिन्छन्। स्थायी कमिटिमा राजीनामा मागेर अप्ठ्यारो पार्नु अघि नै शीर्ष तहमा समझदारी कायम गर्न प्रधानमन्त्रीले परामर्श थालेका छन्। मंगलबार मात्रै उनले अध्यक्ष प्रचण्ड, वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपालसँग बेग्ला बेग्लै छलफल गरेका छन्। तर माधव नेपाल एक व्यक्ति एक पदको एजेन्डासहित स्थायी कमिटी बैठकमा प्रस्तुत हुने संकेत देखिएको छ। यद्यपि मन्त्री रहेका माधव नेपाल पक्षका स्थायी कमिटी सदस्यहरू घनश्याम भूषाल र योगेश भट्टराई भने प्रधानमन्त्रीको राजीनामा माग्ने लहरमा प्रत्यक्ष रूपमा उभिने छैनन्। तर एक व्यक्ति एक पदको प्रस्तावमा उनीहरूको विमति छैन। ओली र नेपालबीच कुनै सहमति भएमा त्यो आफूहरूलाई मान्य हुने यी दुई नेताहरूको भनाइ छ। पूर्व माओवादीतर्फका स्थायी कमिटी सदस्यहरू प्रधानमन्त्रीको राजीनामा माग्ने सन्दर्भमा विभाजित छन्। टोपबहादुर रायमाझी, लेखराज भट्ट, गणेश शाह, शक्ति बस्नेत लगायतका नेताहरू ओलीको विकल्प प्रचण्ड मात्र हुन सक्ने भन्दै ओली हटाएर पूर्व एमालेकै अर्को नेतालाई प्रधानमन्त्री बनाउने कुराको विपक्षमा रहेको केपी ओली पक्षको दावी छ। पूर्व माओवादीका स्थायी कमिटी सदस्यहरूमध्ये रामबहादुर थापा बादल, वर्षमान पुन, शक्ति बस्नेत, लेखराज भट्ट र गिरिराज मणि पोखरेल मन्त्री छन्। उनीहरूले प्रधानमन्त्रीको राजीनामा माग्नु अघि मन्त्री पद छाड्नुपर्ने नैतिक बन्धन छ। 45 सदस्यीय स्थायी कमिटिमा पूर्व एमालेका 26 जना र पूर्व माओवादीका 19 जना सदस्य रहेकोमा अग्नि सापकोटा सभामुख भएपछि राजीनामा दिएकाले अहिले नेकपाको स्थायी कमिटिमा 44 जना छन्। यसअघि बादल पक्षमा रहने गरेका देव गुरुङ र पम्फा भूषाल अहिले प्रचण्ड निकट देखिन्छन्। 44 सदस्यीय कमिटिमा सबैभन्दा धेरै सदस्य प्रचण्डको पक्षमा छन्। बादललाई ओली पक्षमा राख्दा पनि प्रचण्डको पक्षमा 17 जना सदस्य छन्। प्रधानमन्त्रीको पक्षमा उभिए पनि लेखराज भट्टले प्रचण्डलाई समय छाडिहाल्ने अवस्था देखिन्न। उनी मन्त्री भएका कारण प्रधानमन्त्रीको राजीनामाको मात्र विपक्षमा हुन्। प्रचण्ड पक्षका 5 जना र माधव नेपाल पक्षका 2 जना स्थायी कमिटी सदस्य प्रधानमन्त्रीको राजीनामाको विपक्षमा नबोल्दा ओलीलाई राहत हुनेछ। तैपनि उनको पक्षमा बहुमत जुट्दैन। 44 सदस्यीय स्थायी कमिटिमा प्रचण्ड र माधव नेपाल पक्षका 30 सदस्य छन्। 20 जनाले त यसअघि नै हस्ताक्षर नै सङ्कलन गरिसकेका छन्। त्यसमा 3 जना मात्रै थपिँदा स्थायी कमिटिमा ओलीको विपक्षमा बहुमत पुग्छ। तर बैठक अघि नै प्रचण्ड र माधव नेपालसँग समझदारी बनाउँदा आफूलाई स्थायी कमिटी बैठक सामना गर्न सहज हुने भएकाले ओलीले नेताहरूसँग परामर्श थालेका छन्। महासचिव विष्णु पौडेल भने केन्द्रीय सचिवालयको 20 गतेको बैठकको भावना अनुसार नै स्थायी कमिटिमा सहमतिको प्रस्ताव जाने भएकाले नेकपामा कुनै समस्या नहुने दावी गर्छन्। बैठकको प्रस्ताव तयार पार्ने जिम्मा प्रचण्ड र महासचिव पौडेलले पाएका छन्। 24 गते बस्ने सचिवालय बैठकले सहमतिका साथ प्रस्ताव स्थायी कमिटिमा लैजाने प्रस्ताव तयार गर्ने पौडेलले बताएका छन्। केपी ओली समूहमा स्थायी कमिटिमा केपी ओली समूहमा 14 जना सांसदहरू रहेका छन्, नेताहरू रहेका छन्, जसमध्येमा केपी ओली स्वयं रहेका छन्। केपी ओली, वामदेव गौतम, ईश्वर पोखरेल, रामबहादुर थापा बादल, विष्णु पौडेल, सुभाष नेवाङ, सत्यनारायण मण्डल, रघुवीर महासेठ, पृथ्वी सुब्बा गुरुङ, किरण गुरुङ, शङ्कर पोखरेल, प्रदीप ग्यावली, छविलाल विश्वकर्मा र विष्णु रिमाल केपी ओली पक्षका स्थायी कमिटी सदस्यहरू हुन्। त्यस्तै प्रचण्ड समूहमा 17 जना नेताहरू रहेका छन्। पुष्पकमल दाहाल प्रचण्ड, नारायण काजी श्रेष्ठ, वर्षमान पुन, शक्ति बस्नेत, जनार्दन शर्मा, हरिबोल गजुरेल, चक्रपाणी खनाल, लीलामणि पोखरेल, मणि थापा, पम्फा भूषाल, मातृका यादव, गणेश शाह, देव गुरुङ, लेखराज भट्ट, देवेन्द्र पौडेल, टोपबहादुर रायमाझी र गिरिराज मणि पोखरेल प्रचण्ड समूहका स्थायी कमिटी सदस्यका नेताहरू हुन्। त्यस्तै माधव नेपाल समूहमा 13 जना छन्, जसमध्येमा माधव कुमार नेपाल, झलनाथ खनाल, भीम राहुल, अष्टलक्ष्मी साके, युवराज ग्यावली, रघुजी पन्त, बेदुराम भूषाल, घनश्याम भूषाल, भीम आचार्य, गोकर्ण विष्ट, योगेश भट्टराई, सुरेन्द्र पाण्डे र मुकुन्द नेउपाने रहेका छन्।